समानुपातिक प्रतिनिधित्व भनेको त्यहाँ एउटा छ्वास्स अर्को शब्द घुसाइयो। के घुसाइयो भने समावेशी समानुपातिक भन्ने बनाइदियो। अब समावेशी भनेको एक दुईजना घुसाइदिए हुन्छ भने हो, समावेश गर्ने भने त हो नि। पाँचजना मञ्चमा बसेका छन् भने एकजना महिला ट्वाक्क जोडिदिने के समावेश भयो। समानुपातिक भने चाहिँ उसको जनसङ्ख्या जति छ त्यो आधारमा प्रतिनिधित्व भने हो, त्यो त फरक कुरा हो। त्यसमा समानुपातिकलाई गडबड गर्नका निम्ति त्यहाँ एउटा शब्द घुसाइयो समावेशी। समावेशी समानुपातिक भनेपछि के हो त अब भनेपछि 275 जना केन्द्रीय संसदमा चुन्ने, तर 110 जना चाहिँ समानुपातिक बनाउने, 165 खुला चुनिदिने भन्ने भयो। भनेपछि शब्द छ समानुपातिक, तर पुरै होलमा हेर्दाखेरि यति हुन्छ हेर्नुहोस्। भनेपछि समानुपातिक र समावेशीको सिद्धान्तलाई गज्याङ मज्याङ पार्ने काम संविधानमा सुरु भयो। र अब त्यो लागू हुने बेलामा आउँदा कस्तो आयो त हेर्नुहोस् चित्र। अब लागू भयो नि त, अब त तिनै तहको चुनाव भयो। तिनै तहको चुनाव हुँदाखेरि चाहिँ महिलाहरूलाई के गरियो त भनेर हेऱ्यो भने महिलाहरू जम्मा तिनवटा ठुला पार्टी मिलेर 165 जना उम्मेदवार खुलातर्फ दिँदाखेरि 6 जनाभन्दा बढी दिएनन्, होइन? 6 जना के 6 जना 165मा 33% भयो भने कति हुन्थ्यो त? त्यो त कम्ती 40-45 जना हुन्थ्यो। 6 जना उम्मेदवार दिए। पहिला पहिला के तर्क गर्थे त, दलित कतिजना दिए भन्दाखेरि जम्मा 2 जना दिए 165मा, होइन? अब पहिला तर्क के गर्थे पार्टीहरूले भन्दाखेरि महिला दलित जनजातिहरू उठायो भने भोट हाल्दैनन् के मान्छेले, भोटै दिँदैन अनि पार्टी हार्छ नि त, होइन? त्यस कारणले मिल्दैन के भन्थे सबैले, हो क्यारे भनेर पत्याउँथे महिलाले पनि अरूले पनि। अहिले त हार्ने सम्भावना नभए बेला झन् महिलाको स्वाट्टै घटाएर 6 जना भनेपछि यो त हार्छन् भनेर नदिया त होइन रहेछ नि त, होइन रहेछ। हार्छन् भने त नदिनका निम्ति भने रहेछ। अहिले पक्का जित्ने बेला त झन् दिनुपर्ने, त्यो त झन् भएन। भनेपछि यो एउटा पार्टीको कुरा छैन, मेरो कुरा एउटा पार्टीलाई भन्ने कुरा छैन कि सिङ्गो नेपालको राजनैतिक चेतना के, यो एउटा दुईवटा पार्टीको कुरा होइन, सिङ्गो नेपालको राजनैतिक चेतना चाहिँ कहाँ पुगेको छ त भने पितृसत्तावादबाट ग्रसित छ। जताडा हुन्छ पुरुष, यताडा हुन्छ कि उताडा हुन्छ कि महिलाले एक दुईजना फ्याट्ट देखाइदिएर पुरुष। भनेपछि यो पितृसत्तावादको कुरा हो। पितृसत्तावादबाट नेपाली राजनीति ग्रस्त भयो। त्यसै गरी जात प्रथाबाट पनि नेपाली राजनीति ग्रस्त भयो, होइन? भनेपछि अब त खुलातर्फ चाहिँ कोही पनि नउठाइदिएपछि त अब के हुने भयो त भनेपछि 40% त समानुपातिकतिर राखेको छ। अब 40%बाट त अब महिलै महिला भर्न परेन त, अब 33% पुऱ्याउनलाई। अब महिला महिला किन भर्या त त्यो हेर्नुहोस् है, हेर्दाखेरि त केही पनि होइन जस्तो छ, यसको गम्भीर अर्थ छ। समानुपातिकबाट महिला नै महिला भरेपछि चाहिँ त्यो खुला जितेर आउने पुरुषलाई अर्कोचोटि पनि सेक्योर हुन्छ, किनकि समानुपातिकबाट आएको मान्छेलाई सांसद विकास कोष चाहिँ दिँदैनन्, 10-12 लाख रुपियाँ त दिन्छन्। खुलाबाट जितेर आएकोलाई 3 करोड 4 करोड दिन्छन्। भनेपछि पुँजीवादी राजनीतिमा त जसले पैसा धेरै खर्च गर्यो त्यसैको चुनाव क्षेत्र बन्ने हो। अनि खुला जितेर आएको पुरुषले चाहिँ 4 करोड लिएर गएर खरखरी बाँड्ने भयो कार्यकर्तालाई पनि उसलाई पनि, होइन? र अर्को क्षेत्रलाई फेरि टिकट पाउन ग्यारेन्टी हुने भयो। अब महिलाहरू जो समानुपातिकबाट आउँछन् उनलाई त 10 लाख 5 लाख दिन्छ, त्यो त सामान्य खर्च सिद्धिहाल्छ, त्यो त उसले चुनाव क्षेत्र बनाउनै सक्दैन र अर्कोचोटि खुलाको निम्ति दाबी नै गर्न सक्छ। भनेपछि त यो त शानदार डरलाग्दो कुरा भयो त। यो महिला भन्ने, दलित भन्ने, यो इत्यादि समानुपातिकबाट आउनेहरू त राष्ट्रिय स्तरको नेताको रूपमा र खुला प्रतिस्पर्धा गर्ने कहिले पनि सक्दैन। भनेपछि समानुपातिकको मर्म चाहिँ पछाडि परेकाहरूलाई सबभन्दा अगाडि ल्याउने भन्ने हो। तर यहाँ त प्रयोग के भयो त भने पछाडि परेकालाई सधैँभरि पछाडि राख्नु पो प्रयोग भयो। डरलाग्दो के होइन? म गाउँपालिकाको नगरपालिकाको कुरा गरौँ, संविधानको स्पिरिट के हो त भने ओडामा चाहिँ 5 जना मध्ये 2 जना महिला अनिवार्य भने हो संविधानले। अहिले पनि संविधान हेऱ्यो भने 5 जना मध्ये 2 जना महिला अनिवार्य भनेको। त्यसो भने त एकजना महिला वडा अध्यक्ष पनि बन्न सक्छ भने हो नि, एउटा वडा अध्यक्ष एउटा वडा सदस्य बन्न सक्थ्यो नि त भने। तर ऐन र नियमावली बनाउने बेलामा पुरुषहरूले के गरे त भन्दाखेरि प्रत्येक ओडामा चाहिँ दुईजना ओडा सदस्य चाहिँ महिला भनेर ओडा सदस्य थपिदियो हेर्नुहोस्। जबकि संविधानले ओडा सदस्य भने होइन नि, दुईजना मात्रै भने। अब ओडा सदस्य नै दुईटा महिला बनाएपछि पाँचजनामा फेरि ओडा अध्यक्ष पनि महिला र महिला बनाएर तिनजना चाहिँ महिला बनाउनु पुरुषले दिन्छ त? यसै त एकजना महिला आयो भने रिसाउने पुरुष छ तल ओडामा, दुईजना चाहिँ वडा सदस्य बनाइदिइसक्ने, अनि वडा अध्यक्ष पनि महिला दिन्छ त? पाँचजनामा तिनजना बहुमत पुरुषले दिँदैन थियो नि। जसको कारणले के भयो त भने देशव्यापी रूपमा केही ठाउँमा वडा अध्यक्ष महिलाहरू जो बन्ने सम्भावना थियो त्यो पनि बढी भयो।